नमस्कार, यो देखिराख्नु भएको छ ग्रे कलरमा छ, एकदमै आकर्षक। यो पनि 1,40,000 मात्रै। र यो देखिराख्नु भएको छ रातो कलर है, कतिपयलाई रातो कलर असाध्यै मनपर्छ, यो पनि जम्मा 1,40,000। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ ब्लू कलर, यो अलिकति स्काई ब्लू टाइपमा छ, यो पनि निकै आकर्षक कलर छ, यो पनि जम्मा रु 1,40,000। त्यसै गरी यो देख्न सक्नुहुन्छ ब्ल्याक कलर, कालो कलर कसै कसैलाई असाध्यै मनपर्छ, यो पनि जम्मा 1,40,000। तिहार र छठ पर्वको उपलक्ष्यमा यसमा 10,000 रुपियाँ डिस्काउन्ट गरेर जम्मा रु 1,40,000 यसको मूल्य राखिएको छ। यो यति सस्तो स्कुटर भएर पनि मोटर पावर चाहिँ एकदमै राम्रो छ। 3000 वाटको पिक पावर भएको मोटर भएको हुनाले यसले काठमाडौँ वरिपरिका एकदम जिद्दी उकालोहरूमा पनि सजिलै हामीलाई लैजान सक्छ। त्यसैले गर्दाखेरि पनि इलेक्ट्रिक स्कुटर भन्दैमा अब तान्दैन कि कमजोर छ कि भन्ने चाहिँ सोच्नु जरुरी छैन। र अघि मैले भनेको जस्तै यसमा ब्याट्री चाहिँ 72 भोल्ट 32 एम्पियरको ब्याट्री प्रयोग भएको हुनाले लगभग लगभग अधिकतम 100 किलोमिटरसम्म यसले सजिलै रेन्ज दिन सक्छ। यसमा चाहिँ दुवैवटा टायर 12 इन्चको टायर दिएको छ। ठुलो टायर भएको हुनाले पनि कतिपय अफ रोडहरूमा पनि यसलाई चलाएर लैजान सकिन्छ सजिलै भने यो दुईवटै व्हिलमा डिस्क ब्रेक दिएको छ, जसले गर्दाखेरि सुरक्षित किसिमले यसलाई ब्रेक लगाउन सकिन्छ। यसको लुक्स भने झट्ट हेर्दाखेरि पेट्रोल भेरिएन्टको स्कुटर जस्तो छ। हामीले पहिल्यैदेखि चलाइरहेको विभिन्न मोडेलका पेट्रोलका स्कुटर जस्तो यसको लुक्स छ, टक्क एरोडाइनामिक लुक्स छ। हेडलाइट पनि प्रोजेक्टर हेडल्याम्प हो, यसलाई एलइडी हेडलाइट भनिन्छ। त्यसले गर्दाखेरि राति यसले सजिलै आफ्नो अगाडिको भाग चाहिँ उज्यालो बनाउँछ भने यसको यहाँ इन्डिकेटर दिएको छ। यसलाई इन्डिकेटरबाट पनि म इन्डिकेटर बालेर देखाउँछु। यो इनबिल्ट इन्डिकेटर भएको हुनाले पनि टुटफुट हुने सम्भावना एकदमै कम हुन्छ। हेडलाइट पनि बालेर हेरौँ।
हेडलाइट पनि मजाले नै डिजाइन गरेको छ सर।
हेर्नुहोस्, यहाँनिर यो डिआरएल छ, एकदम आकर्षक डिआरएल। यो हेडलाइट नबालेर डिआरएल मात्रै बाल्छु भन्न पनि पाइयो, कतिपय अवस्थामा यो आवश्यक पर्न पनि सक्छ।
र हेर्दा चाहिँ हजुरले भने जस्तै पेट्रोल भेरिएन्ट चाहिँ देखिन्छ है सर।
एकदम पेट्रोल भेरिएन्ट जस्तो छ। र अर्को कुरा अघि मैले भन्नुपर्ने, जस्तो यसमा कम्बाइन्ड ब्रेकिङ सिस्टम छ। पछाडिको ब्रेक लगाउँदा यो अगाडिको ब्रेक हो होइन, अगाडिको लगाउँदा यसले पछाडिको लगाइसकेको हुन्छ।
हजुर। ए,
त्यसले गर्दाखेरि यो अलिकति जस्तो टर्निङमा ब्रेक लिँदाखेरि लड्ने सम्भावनालाई अलिक कम गर्छ यसले।
भनेर सेफ्टी पनि राम्रै भयो।
सेफ्टीको हिसाबले पनि राम्रो भयो। र
र त्यस्तै गरी सर अलिकति मैले चाहिँ यसको लेग स्पेसको कुरा गर्नु गएँ सर। अब लेग स्पेस चाहिँ मजाले नै छ है।
यो कस्तो हुन्छ भने इलेक्ट्रिक होस् या पेट्रोल होस्, स्कुटर किन्ने ग्राहकले चाहने भनेको लेग स्पेस पनि हो।
लेग स्पेस।
किनभने कतिपय अवस्थामा सिलिन्डरहरू राखेर हिँड्नुपर्ने अथवा चामलको बोराहरू अथवा अन्य केही सरसामानहरू राखेर हिँड्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्थामा सजिलै ग्यासको सिलिन्डर राखेर अरू सामान पनि राख्न मिल्ने गरी एकदम फराकिलो यो लेग स्पेस दिएको छ।
र यो दुइटा के हो सर?
त्यसै गरी यो चाहिँ पकेटहरू, यसमा मोबाइल लगायत अन्य केही एक्सेसरिजहरू, केही सामानहरू यहाँ राख्न सकिन्छ भने यसको माथि अलिकति यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ यो मोबाइल चार्ज गर्नको लागि यो पोइन्ट दिएको छ।
यो चार्ज पनि गर्न सकियो सर।
यसबाट मोबाइल चार्ज गर्ने अथवा अन्य केही डिभाइसहरू चलाउन पनि सक्नुहुनेछ।
र त्यस्तै गरी यसको की निकालेर एकचोटि की देखाइदिउँ है सर, के छ कीको चाहिँ फेसिलिटी चाहिँ?
यसको की फेरि कस्तो छ भने एउटा की त पाइ नै हाल्नुहुन्छ भने अर्को दुईवटा चाहिँ किलेस सिस्टम छ होइन। यो एउटा रिमोटबाट पनि यसलाई अन अफ गर्न सक्नुहुन्छ भने अर्को एनएफसी कार्ड पनि छ। एनएफसी कार्ड यसरी टच गरेर यसलाई अन गर्न पनि सकियो र यसलाई चलाइसकेपछि अफ गर्नु पऱ्यो भने यो एनएफसी देखाएपछि अफ हुन्छ भने यो रिमोटबाट पनि यसलाई अन गर्न सकियो भने रिमोटबाट नै यसलाई अफ गर्न सकियो।
हजुर। र त्यस्तै गरी चाबीबाट नै तपाईँको डिक्की खोल्ने सिस्टम छ कि के छ?
होइन, यसको लागि चाहिँ यो चाबीबाटै हो। चाबीलाई जस्तो सुल्टो नघुमाएर उल्टो घुमायो भने हामीले डिक्की खोल्छौँ र यहाँ पनि डिक्कीको केही स्पेसहरू छ, यसमा चाहिँ मोबाइल चार्जरहरू लगायत केही सामानहरू राखेर हिँड्न सक्नुहुनेछ। यो लगभग 15-16 लिटर जस्तो छ भने जस्तो यो एउटा एडिसनल बक्स पनि दिएको छ। यो बक्समा हेलमेट लगायत अन्य केही सामानहरू पनि राख्न सकिन्छ। यो म यो खोलेर देखाउँछु। यो साइजको यो डिब्बा दिएको छ, यसलाई क्यारी बक्स पनि भनौँ न एक किसिमले।
हजुर। र त्यस्तै गरी सरले मूल्य त भनिसक्नुभयो पटक पटक 1,40,000 मात्रै यो दशैं अफर भनेर।
जम्मा 1,40,000मा यस्तो राम्रो स्कुटर पाउँदै हुनुहुन्छ। म यसलाई अन गरेर पनि देखाउँछु। जस्तो चाबीबाट अन गरौँ अहिले होइन, चाबीबाट अन गर्दाखेरि यहाँ विभिन्न सिग्नलहरू देखाइरहेको छ। जस्तो यो इन्डिकेटरको सिग्नल छ, यसलाई हामीले बन्द गर्न सक्यौँ। यो 00 देखाएको छ, यसको स्पिडोमिटर हो। यसलाई जति घुमाउँछौँ यो स्पिड चाहिँ बढ्दै जान्छ, यो देखाउँछ भने यो ब्याट्रीको लेभल देखाइरहेको छ यहाँ। जस्तो चारवटा लेभल छ, यो ब्याट्री जति प्रयोग हुँदै गयो त्यो घट्दै जान्छ र यसबाट मैले कति चलाएँ भनेर अनुमान लगाउन सकिन्छ भने यहाँनिर चाहिँ यो किलोमिटर देखाएको छ। यो अहिले चाहिँ 0 0 भनेर ट्रिप मिटर छ, जति चलाउँदै गयो यो त्यति बढ्दै जान्छ भने सुरुमा अन गर्ने बित्तिकै देखाउँदा ओडोमिटर देखाउँछ।
र त्यस्तै गरी तपाईँको यो चाहिँ सिस्टम चाहिँ 1 2 3 भयो सर हाम्रो।
जस्तो यहाँ देख्नुहुन्छ आर छ र डी छ है। डीमा चलाउनु भयो भने अगाडि जान्छ है, आरमा चलाउनु भयो भने पछाडि जान्छ।
हजुर
आर भनेको रिभर्स, डी भनेको ड्राइभ है।
हजुर।
र यहाँ 1 2 3 भन्ने यो फिक्स एउटा बटन दिएको छ। यो स्विच मात्रै भन्दा पनि यो बटनबाट एकदम कन्भिनियन्ट पनि देखिएको छ। 1 2 3 जतिमा आफूलाई चलाउन मन लागेको अवस्था अनुसार चलाउन सकियो, स्पिड अनुसार। अब यो हेडलाइटको स्विच छ, कतिपय स्कुटरहरूमा स्विच बिना दिनभरि बलिराख्ने हेडलाइट पनि हुन्छ भने यसमा स्विच दिएको छ, स्विचलाई अन अफ गर्न सकिन्छ भने त्यसै गरी यसमा यो एउटा एक्स्ट्रा स्विच दिएको छ, यसलाई कुनै पनि उसमा प्रयोग गर्न सकिने गरी। त्यसै गरी यो हेडलाइट अन भएको बेलामा हाई र बिम गर्ने यो हेडलाइटको स्विच हो भने यो हर्न भइरहहाल्यो। र यो indicator, side indicator, right side अथवा लेफ्ट साइड, यसरी यसलाई बालेर हिँड्न सकियो, यो दिएको छ। र यो एकदम सजिलो पनि छ। यो जनरली पेट्रोल भेरिएन्ट स्कुटर चलाइरहेकोलाई इलेक्ट्रिक चलाउँदाखेरि असहज होला कि अलि अप्ठ्यारो होला कि भन्ने जस्तो शङ्का चाहिँ मान्नु पर्दैन, यसलाई सजिलै चलाउन सकिन्छ।
र सरले भनिसक्नुभयो यसको प्राइस पनि भन्नुभयो, मोटर पनि भन्नुभयो, ब्याट्री पनि भन्नुभयो होइन सर?
हजुर हजुर
सम्पूर्ण कुरा तपाईँले चाहिँ भनिसक्नुभयो। आज चाहिँ मैले एउटा कुरा तपाईँलाई सोध्न के चाहेँ भन्दाखेरि यो स्कुटर प्रयोग गर्दाखेरि थोरै ध्यान दिनुपर्ने कुरा पनि हुन्छ नि त सर, त्यो चाहिँ छोटकरीमा भनिदिनु न सर।
हजुर। छोटकरीमा ध्यान दिनु पर्दाखेरि के पनि हुन्छ भने यो मात्रै नभएर कुनै पनि इलेक्ट्रिक स्कुटरहरू चलाउँदाखेरि ध्यान दिनु पर्ने दुई चारवटा कुराहरू। पहिलो कुरा, यो ब्रेक नछोडेसम्म एक्सिलेटरले काम गर्दैन कुनै पनि इलेक्ट्रिक स्कुटरको। यो ब्रेक पुरै छोडेपछि मात्रै यो एक्सिलेटरले काम गर्छ।
हजुर
त्यो कुरा लगभग केही समयको प्र्याक्टिसले तपाईँले सिकिहाल्नुहुन्छ, जानिहाल्नुहुन्छ, प्र्याक्टिस भइ नै हाल्छ। र अर्को कुरा चार्जिङको कुराहरू छ। चार्जिङ गर्दाखेरि कहिल्यै पनि कतैबाट लामो दूरीबाट आउँदै हुनुहुन्छ भने तात्तातै चार्जमा जोड्नु हुँदैन, त्यसले ब्याट्रीलाई असर गर्छ। ब्याट्री अब तपाईँले किनिसकेपछि तपाईँको सम्पत्ति हो, तपाईँले ब्याट्री बढीभन्दा बढी समय चलाउनको लागि यस्ता कुराहरू ख्याल गर्नुहोला। आउँदा आउँदै तात्तातै चार्ज नगर्नु, 20-25 मिनट आधा घन्टा रेस्ट गरेर त्यो चिसो भएपछि अनि बल्ल चार्ज गर्नु होला, त्यो बेटर हुन्छ। र कहिलेकाहीँ जस्तो कि पहिला पहिला जस्तो लाइन जाने आउने जाने जाने आउने त्यस्तो अवस्था आयो भने त्यसमा भोल्टेज फ्लक्चुएबल भइरहेको हुन्छ, त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा स्टेबलाइजर युज गर्नुहोला भन्न चाहन्छु। र अर्को कुरा के पनि हो भने एकदमै ओभर चार्ज पनि नगर्नु होला ब्याट्रीहरू। जस्तो फुल चार्ज भयो भने त्यसलाई सकेसम्म चाँडै उ गर्नु होला। हुन त चार्जरमा अधिकांश कम्पनीको चार्जर अटो कट त हुन्छ, र पनि त्यसमा केही न केही फ्रिक्वेन्सी सायद चलिराख्ने भएको भएर पनि यदि फुल चार्ज भयो भने त्यसलाई ओभर चार्ज गर्ने चाहिँ नगर्नु होला। कहिलेकाहीँ गर्दैमा तुरुन्तै बिग्रिहाल्ने त होइन, तर त्यसैलाई ह्याबिट चाहिँ नगराउनु होला भन्न चाहन्छु। कति रेन्ज दिन्छ भनेर सोध्नुभन्दा पनि ब्याट्री कति छ भनेर सोध्नु होला।
हजुर।
यसमा 72 भोल्ट 32 एम्पियरको ब्याट्री छ। धेरैजसो कम्पनीहरूले बजारमा हेर्नु होला यही क्यापेसिटीको ब्याट्री भएको भए पनि 150 किलोमिटर भनेर प्रचार गरिराखेको मैले देखाएको छु। 72 भोल्ट 32 एम्पियर मात्रै ब्याट्री हुँदा पनि 150 किलोमिटर भनेर प्रचार गरेको देखिरहेको छु। तर 72 भोल्ट 32 एम्पियर भनेको प्र्याक्टिकल लाइफमा 80देखि 100 किलोमिटरसम्म रेन्ज दिने ब्याट्री प्याक हो।
ए भन्नाले कस्टमरलाई तपाईँले के भन्न चाहनुहुन्छ भन्दाखेरि रेन्ज भन्दा पनि तपाईँको चाहिँ ब्याट्रीको क्यापेसिटी के भनेर बुझ्नु पऱ्यो सर?
हो, सही हो। ब्याट्रीको क्यापेसिटी कति छ भनेर तपाईँले जहिले पनि सोद्धाखेरि कति भोल्ट र कति एम्पियर छ भनेर सोध्नु होला। त्यो भयो भने बल्ल ब्याट्रीको रेन्ज यति ब्याट्रीले यति, ब्याट्री भनेको कस्तो हो भने पेट्रोलको एमाउन्ट बराबर 1 लिटर पेट्रोलमा कति जान्छ, 2 लिटर पेट्रोल छ भने कति जान्छ। जस्तो कतिपयले डबल ब्याट्री भनेर बेचिराख्नु भएको हुन्छ, 20-20 एम्पियरको दुईवटा गर्दा त 40 एम्पियरको भयो।
40।
अब यसमा एउटै ब्याट्री छ 40 एम्पियरको भनेपछि त यो डबल ब्याट्री बराबर भयो। त्यसरी बुझ्न सक्नुहुन्छ।
र त्यस्तै गरी लगभग लगभग सरले चाहिँ भनिसक्नुभयो। यो बाइक पनि हामीसँग चाहिँ योभन्दा अघिल्लो भिडियोमा हामीले देखाएको थियौँ सर, कुन कुन देखाएको थियौँ सर योभन्दा अघिल्लो चाहिँ?
यो सँगै जस्तो यसको जस्तो बिल्ड क्वालिटी अलिकति मन परेन अथवा योभन्दा एकदमै राम्रो लिन मन लाग्यो भने यही लुक्समा यही सेपमा अर्को पनि छ, यहाँनिर देख्न सक्नुहुनेछ। त्यो अघि देखाएको MNK 2 हो भने यो MNK 3 हो।
र यसको प्राइस चाहिँ भनिदिनु सर कति छ?
यसको प्राइस चाहिँ 1,92,600 रुपियाँ छ। त्योभन्दा लगभग 40-50 हजार महँगो छ यो। तर यो महँगो भएको कारण चाहिँ त्योभन्दा अलिक बिल्ड क्वालिटी हाई भएको भएर
र त्यस्तै गरी यसको पनि अब अर्को भिडियोमा हामीले कलर अप्सन र यसको चाहिँ सम्पूर्ण चाहिँ डिटेल हामी लिएर आउनेछौँ है सर।
लिएर आउनेछौँ है।
र त्यस्तै गरी अरू चाहिँ कुन छ सर हजुरको?
त्यसै गरी अब जस्तो यो हेर्न सक्नुहुन्छ, यो इकुटर हो, यो सारथीको इकुटर भन्ने मोडेल हो।
हजुर हजुर।
यो चाहिँ 2,16,000 रुपियाँ पर्छ यसको मूल्य, होइन?
र यसको पनि सम्पूर्ण डिटेल हामीले अर्को भिडियोमा लिएर आउने नै छ सर। लगभग लगभग अब हामी अन्त्यमा पनि छ सर।
हजुर हजुर।
कस्टमरहरूलाई हजुरलाई यहाँ आउनको लागि के आग्रह गर्न चाहनुहुन्छ सर?
विशेष गरी म कस्टमरहरूलाई के पनि आग्रह गर्छु भने मैले यो स्कुटरको बारेमा डिटेल्स त भने र पनि के हुन्छ भने बिक्री पछिको कुरा कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दा म के तपाईँहरूलाई एउटा राम्रो जानकारी के दिन चाहन्छु भने हाम्रो मात्रै उपत्यकाभित्र मात्रै 18वटा ठाउँमा सर्भिस सेन्टर छ। कुनै न कुनै सर्भिस सेन्टर तपाईँको घरको नजिक अथवा अफिसको नजिक हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई सर्भिसिङ गर्नलाई एकदमै सजिलो छ। यसरी भनौँ न 10-12वटा भन्दा बढी कसैको पनि छँदै छैन सर्भिस सेन्टर काठमाडौँमा, मतलब इलेक्ट्रिक स्कुटरमा। तर हाम्रो यो कम्पनीको मात्रै 18वटा सर्भिस सेन्टर भएको हुनाले तपाईँलाई एकदमै सजिलो छ। र यसको स्कुटर सस्तो भए जस्तै स्पेयर पार्ट्सहरू पनि सस्तो छ, स्पेयर पार्ट्स पनि टन्न स्टक पनि छ होइन। र अर्को कुरा के पनि म जोड्न चाहेँ भने जस्तो कि यसको मूल्य त मैले भने 1,50,000 हो, डिस्काउन्ट गरेर 1,40,000 पाउनुहुन्छ नगद किन्नेलाई। तर सबैसँग नगद नहुन पनि सक्छ भने त्यस्तो व्यक्तिहरूको लागि हामीले फाइनेन्सको पनि व्यवस्था गरेका छौँ। फाइनेन्स भनेको तपाईँको इन्कम सोर्सको डकुमेन्ट चाहिन्छ, त्यो डकुमेन्ट अनुसार 20%देखि 50%सम्मको डाउन पेमेन्टमा यो लैजान सक्नुहुन्छ यो स्कुटर। त्यो भनेको लगभग 25-30 हजार रुपियाँदेखि लिएर 70-80 हजार रुपियाँसम्म छ भने तपाईँले यो स्कुटर लैजान सक्नुहुन्छ। त्यसै गरी तपाईँसँग कुनै पुरानो स्कुटर बाइक पनि हुनसक्छ, त्यो पेट्रोलको पनि हुनसक्ला अथवा इलेक्ट्रिक पनि हुनसक्ला। इलेक्ट्रिक छ भने त्यो पहिला पहिला दर्ता नभएको नामसारी नहुने इलेक्ट्रिक स्कुटर चाहिँ चेन्ज गर्दैनौँ हामीले, एक्सचेन्ज गर्दैनौँ। तर दर्ता भएका र नामसारी गरेर योग्य छन् भने कुनै पनि बाइक स्कुटर लिएर आउनु, सजिलै हामीले एक्सचेन्ज गर्छौँ र यो स्कुटर दिएर पठाउँछौँ।
हुन्छ सर, हजुरले हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र यो भिडियो अहिलेसम्म हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पनि हार्दिक धन्यवाद। र विस्तृत रूपमा यो स्कुटरको बारेमा अथवा हामीसँग भएका अन्य स्कुटरको बारेमा डिटेल्स जान्न चाहनुहुन्छ, टेस्ट राइड गर्न चाहनुहुन्छ अथवा खरिद गर्न चाहनुहुन्छ भने हाम्रो मुख्य सोरुम नागपोखरी मार्ग नक्सालमा सम्पर्क गर्नुहोला अथवा तल दिएको नम्बर 9851046409, 9851242430मा सम्पर्क गरेर पनि आउन सक्नुहुनेछ। हस् त, नमस्कार।